हेलो गाइज, आज चाहिँ हामी गुरुङ बिबिक्यू हट किचन आएका छौँ। हाम्रो बुवाको चाहिँ आज बर्थडे, आमा चाहिँ दिदीको बाबाको बर्थडे, अनि यहाँ गरिदिनुहुन्छ अरे, अनि आएको है। हाम्रो घर चाहिँ नजिकै पर्छ यहाँबाट, अनि घरबाट त उहाँहरू पनि हिँडिसक्नु भएको छ, आएको छ कि छैन। अहिले धेरै समयको बाद आएँ बिबिक्यू होइन। यो चाहिँ नयाँ डेकोरेट बत्तीको लगाइदिनु भएको रहेछ, छाना अनि बत्ती बल यता पनि छ बसेर खाने ठाउँ। पक्कै पनि फुपूहरू तल एसीमा जानुभयो होला। पक्कै पनि धन्यवाद। त्यही त एसीमै गयो होला, गर्मी भयो, कहाँ जाने कहाँ जाने भन्दै थियो। यो चाहिँ पकाउने ठाउँ किचन, माथि तलै चढ्नुभयो होला हौ कि? हजुर, बर्थडेको लागि, बाजेको बर्थडेको लागि। त्यही त उहाँहरू चाहिँ 15बाट आउनु भएको हो के। त्यही त कता बस्यो, कता हल बुकिङ गर्नुभयो। यहाँ यसो जाँदैछ, यहाँ मुनि पनि हल छ पार्टीको लागि। यहीँ हो त। खै बेलुनहरू चाहिँ कसले लगाइदिँदै बेलुन? खै त फुपूहरू त कता? ए कति आनन्द भयो यहाँ। हेलो हेलो सेवारो, दुईजना मात्रै आएको नि खोइ, मेन बर्थडे बोय बुवा खोइ? ए यो पनि लाई माग्नु भएको, हामीले नै लगाएको हो। ए अलरेडी नै थियो। ए एकदम फाइदाजनक पो रहेछ त ह्याप्पी बर्थडेको ठाउँ। ए गीतले चाहिँ फेरि यहाँ मलाई हत्ते बनाइदिन्छ हौ कपिराइट हानेर। गुरुङ बिबिक्यू भनेर यहाँको पिक्चर। यो त मैले अस्ति नै आउँदा त देखेन त। हामी चाहिँ अस्ति हाम्रो ठुलो बाउहरू आउँदाखेरि चाहिँ हामीलाई यहाँ पार्टी दिनुभएको थियो, यहीँ खाएर नाचेर। ओइ नानी, ठुलो बाबाजीहरूले पार्टी यहाँ देख्यो कि तल तल पो देख्यो? ए बिर्सेछु पो। आनन्द भयो हौ लु। ल अब हामी केक काट्नुलाई एकदम तयारीमा। यहाँ बुवा आउनुभयो, मान्छे त खोइ कोही आइपुगेको छैन। दिदी दाजु कमला दिदी हरि दिदी उहाँ एकजना दिदी यति नै, खोइ अरू आइपुगेकै छैन त खोइ। अब सबैलाई हतार छ नि, के गर्नु त नि। अब आउने भनेको बिमला दिदीहरू र उहाँ त्यही नातिहरू त रहेछ नि, अरू त कोही त रहेनछ। घरकै नाति नातिना पनि अहिले त कोही भ्याएन है, कोही घुम्न गएछन्, कोही मरौ परेछ, यस्तै हो नि। अब के गर्नु, जति छ नि त्यतिमा यसो। यसपालिदेखि कति वर्ष पुग्नुभयो बुवाले? कति पुग्नुभयो? 80मा लाग्नुभयो? ए अब योभन्दा नि 84 चाहिँ खतरा होला फेरि। 84को बर्थडे चाहिँ छोराछोरी नाति नातिना सबै बसेर। 80 वर्ष पुरा भएर 81 लाग्नु भएछ बुवाले आजदेखि। ल लु अब झिरिबिली बालिदिनु अनि बुवाको हातमा दिनु न। तीदेखि बाल्नु न हौ, हुन्छ। लु ह्याप्पी बर्थडे पनि भनिसक्यो है यता। दिदीकोमा चाहिँ मोबाइल कहाँ छ? सर्ट भिडियो बनाइदिनु न, टिकटकमा हाल्ने खालको सर्ट भिडियो कोसँग छ? के ढिलो न छिटो भयो। लु दिनु त दुइटा बुवालाई। लु बुवा हल्लाउनु। Happy birthday to you, happy birthday बुवा, ह्याप्पी बर्थडे टु you. लु 100 वर्षसम्म लामो आयु हुनुहोस्, यसै गरी बर्थडे खाइरहनु पाऊँ। अर्को पालि बर्थडे खाँदा दुधे जानुपर्ने होला, यो पालि चाहिँ धरानमा खानु पाइयो र मात्रै फेरि। ल केक काट्नु मात्र हौ त्यहाँबाट। लु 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 बुवाको बर्थडे नि खान पाइयो। लु पहिला बुवालाई नै खुवाइदिनु है। अलिकति टिका लगाइदिनु अनि त्यसपछि बुवालाई नै खुवाइदिनु बुवाको बर्थडेको केक। टिसु पो माग्ने बेला हो त बाबु, नानी टिसु ल्याउ त ऊ परबाट। ल अनि अब बुवाले त काट्दै के खुवाउनु होला र, बुवालाई त ननिभाउनु भन्छ हौ। आमामामा।
ल फुकेको जस्तो मात्रै गर्ने। लु गयो। ए तैँलेसम्म दम एकदम तागत रहेछ एकै तालमा। अब लु
दाँत त झरेन होला नि।
कमेडी नगर्नु न। लु म त यसरी मेरो त पुरै भिडियोमा आउँछ। अब सर्ट भिडियो को कसको छ है? लु यहाँ बुवाको मुख छेप्यो, अलिक तल गरेर दिनु त दाजु, अलिक तल गरेर दिनु।
एकछिन म यता गएँ ल।
ल हौ, ल ल ल ल लु। लु है, सर्ट भिडियो को कसकोमा आउँछ। लु
अब यसो दिए जस्तो गरौँ ल।
केक खुवाएको फेरि छुट्छ यहाँ फेरि। ल लु जानु अब तपाईँहरू, हरि दिदी जानु, बिमला दिदी जानुहोस्। दिदी कहाँ जानुभयो बिमला दिदी?
खै बिमला दिदी पनि जानुहुन्छ होला नि।
यता लु, यहाँ दिदी भर्खर आउनु भएको छ। ल जानु त पहिला, तपाईँ सम्झिने हो जे भए पनि। अनि हामी जान्छौँ। बिमला दिदीको पालो।
आज कति वर्ष पुग्नुभयो अरे?
80 पुगेर 81 लाग्नु भयो अरे।
डरै हुनुहुँदो रहेछ त।
दह्रो नि अहिलेसम्म त नि। लु बुवा मिठाई किनेर खानु है। तल छोरीको दोकान छँदैछ किराना। तल झर्दै मिठाई किन्दै खानुहोस्।
म छुन्छु अनि राखिदिन्छु। छोएर राखिदिन्छु।
ए अब बाबालाई टिका हामीले लगाइदिनु पऱ्यो नि त। पहिलो उडाइहाल्छु ल।
त्यो अहिले खानुहुन्छ नि बुवा, नदिनु न। हो त्यो टिका चाहिँ यसो लगाइराख्नु न दिदीले।
खाइ पो हाल्यो। बाबा कसलाई?
लु
हेरेको ठिक छैन।
अलिकति टिका लगाइदिनु अनि हुन्छ।
ठिकै छैन।
बुवालाई त अब गुलियोले पो मार्छ कि क्या हो। फेरि सुगर छ भने त धेरै गुलियो नखुवाइदिए पनि हुन्छ। छ कि छैन दिदी?
सुगर छैन।
ए त्यसो त मन पराउनु चाहिँ मन पराउँछ कि गुलियो कसैले चाहिँ बेसरी।
अलिक उयो गर्दै गर्दा म भिडियो बनाउँदैछु।
आऊ तिमी आऊ न यता आऊ, जताबाट गरे पनि गर न।
यहाँ हेरेछ, हेर न।
पहिला नि बुवालाई अलिकति टिका लगाइदिनु, अलिकति। हौ त्यो साइडको सानो झिकेर धेरै।
टिका लाग्नु
यसो केकको टिका लगाइदिनु, अरू त अब केक त छैन हामीसँग अहिले। पछेता सचेता नखुवाइदिँदा पनि हुन्छ होला हौ, धेरै गुलियोले फेरि।
खुवाइदिनु पऱ्यो।
ऊ खामिदिनु न
सुरु गर्नु पाएँ।
है, धेर त्यो केक चाहिँ नखुवाइदिउँ होला, फेरि भरे गुलियो हुन्छ होला। लु एकछिन यो समातिदिनु त मेरो। म नि अलिकति केक अलिकति टिका मात्रै लगाइदिन्छु है बुवा। लु हामीलाई चाहिँ उल्टै आशीर्वाद दिनु है। खोइ मेरो खाम। लु हामीलाई चाहिँ आशीर्वाद दिनु।
पहिला फोटो खिचिहाल्नु है।
ल फोटो पनि खिचिहालौँ अरे हौ।
आउनु है।
पालो ल, त्यही भएर धेर गुलियो हुन्छ भनेर मैले चाहिँ नखुवाइदिएको।
सधैँभरि बुवालाई हामीले यसरी नै बर्थडे।
धेर ठुलो नखुवाइदेऊ न, म अहिले गुलियोले मुख बिग्रिन्छ।
यो ठिक हुन्छ कि हुँदैन यसो हेरेँ, सानो भयो कि सारिदिन्छु भनेको छ, ठुलो हुन्छ होला, ट्राई गरेर म भोलि सारिदिन्छु ल। ल हुन्छ ल।
ल
भिडियो।
लु अब अरू कोही बाँकी छन्? ए आमामामामामा, अब उ हेर्ने बस्ने। हाम्रो त खानेकुरा पनि आइसकेछ त हौ, हामी त उता केटी गर्दा गर्दा त अर्डर गरेको चिज त आइसकेछ त। दुई ठाउँ पापड मसला,
तपाईँले खाएको भए खान्थेँ।
पापड मसला अनि सेकुवा। सेकुवा पनि अनि एक ठाउँ मात्रै आयो त, दुई ठाउँ होइन? ए यो सेक कोक सेकुवा चटपटे। अब हामीले के पाउनु बाँकी छ हौ? वाइन। म पनि आज त हेरेरै बस्ने हो, खान सक्दिनँ बिमारी भएर। वाइन, कोक। लु तपाईँहरू चेस गर्नु त, तपाईँ एक ठाउँ बस्नु त कमला दिदी। हरि दिदी अनि दिदी तपाईँ एक ठाउँ बस्नु, चेस गर्नु त। लु खोइ हरि कमला, खोइ कमला दिदीको वाइन।
एउटा यहाँ हर दिदी के ए यता दिदी के पिउनु हुने?
खै त
बिमला दिदी चाहिँ
उ यहाँ छ।
लु त चेस्ट गर्नु त म भिडियो बनाउँछु चेस गरेको।
अनि तपाईँ चाहिँ नगर्ने?
अँ यति छिटो? अब युरिक एसिडको बिमारी ल म बाबा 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 म दबाई खाँदैछु अहिले नभन्नु, अब म सन्चो भएको दिन फेरि लड्ने गरी खानुपर्छ।
अनि वाइन त हुन्छ होला हौ, अनि हामी तिनजना मात्रै चाहिँ हामी जवाइँ चाहिँ हामी तिनजना।
लु चेस, अँ लु चेस। अब खाएको हेर पनि मैले सन्तोक लिन्छु नि। चेस ल लिनुहोस् दिदीहरू लिनुहोस् ल।
ला जवाइँ त हामी तिनजना मात्रै भएको अरे।
केही हुँदैन। अँ यो चाहिँ भेनालाई हो कि दाजुलाई हो कि बुवालाई? बुवा हेर्ने पानी छम्किने बस्ने यहाँ तिनजनाहरू, यता छोरा मान्छे यता बस्ने। बाबा एउटा पाप्रो मसला यता दिउँ ल, यता अनि बाँडीचुँडी गरेर खाऊँ। अनि अरू यता यता यहाँ छोरा मान्छे एकै ठाउँ बस्नु, हावा नगर्ने उता जानु। मिक्स भेज पकौडा पनि आयो। लु बाँडीचुँडी गरेर खाऊँ पकौडा पनि। दुई दुई ठाउँ मात्रै मगाएको छौँ हौ। अनि फेरि यो पछि मात्रै अरू मगाउनु र नान रोटी मगाउने भनेको, नान रोटी। अझै यहाँ फोटो सेसन सकेकै छैन। बाबा रे बाबा हामी खान थालिसक्यौँ। लु खाने के चिकन अरे हो?
यो जिएफसी अरे हौ यहाँ गुरुङ बिबिक्यूको।
जिएफसी केएफसीको भाइ जिएफसी होला होइन। ल सबैले लु बाँडी चुरी गरेर पुग्छ जस्तो लाग्दैन है, तर ऊ भाइलाई चाहिँ त्यो विशेष गरेर म भाइलाई चाहिँ त्यो आफ्नो भिडियो आफै बनाउँदैन।
किन सकिन्छ अहिले फेरि मागेर खानु। एकछिन बाउलाई खाँदा देखि नि त मैले
जुस टेस्ट गरौँ त,
सुहाएन।
नसुहाएर हुन्छ मान्छेलाई बिमारी भएपछि।
सुहाएन।
अँ चेस।
उयो भएको छ,
अनि ल्याएको कति मिनट भयो? केक काट्दा काट्दै ल्याएको। अनि ओसिन्छ त भुजाको जात त यस्तै हो। बर्थडे वाइमा गमक्क परेर बसिरहनु भएको छ, साथी पर्खिनु हुँदैछ। हामी चाहिँ खान थाल्यौँ। बुवाको साथी आउनुभयो, अर्को बुवा। केक काटिसकेको तपाईँले अब साथीलाई। अँ यहाँ दिदीहरू जानुहुने रे अनि हतारले।
यतापट्टि आउनु न बाजे।
अँ लु अलिकति
81 81।
80 पुरा भएर 81 लाग्नु भयो अरे। ल तपाईँलाई नै पर्खिबसेको। अँ हुन्छ हुन्छ, जताबाट खुवाइदिए पनि हुन्छ। ल लु अँ लु म अँ
आजदेखि 81 वर्ष लाग्नुभयो, 100 वर्ष चाहिँ क्रस गर्नु है, क्रस गर्नु 100 वर्ष चाहिँ नागेर 120 वर्ष चाहिँ बाँच्नु, सबै नाति नातिनीहरूलाई गर्नु मेरो आशीर्वाद यति हो।
अँ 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 अँ
ल है, नातिपोतीलाई आउनु, सबैमा उ गर्नु।
अँ
ल
अँ
यो आशिक दिएको है, ल दिएको है, आशिक दिएको है।
अँ ल ल ल ल ल ल लु आउनुहोस् तपाईँहरू, तल बसेर खाऊँ। लु हाम्रो नान रोटी अनि भेज करी र चिकन करी होइन। लु यता फेरि नानी पनि थपिएको छ है।
दुईजना मात्रै।
लु सबै के खाने तिमी भन है, के खाने? अँ अनुजहरू पिज्जा खाने रे। हामीले चाहिँ अघि यो नान रोटी र दुईवटा अब के अरे अर्डर गरिरहेको छौँ। अँ खाऊ न। ऊ त्यो दुईवटा प्लेट छ नानी, उता बाबाहरूको लागि पनि एक बाबा र फुपालाई एउटा ठाउँमा छुट्याइदिइराख, नपुगेको अहिले हाल लगाइदिए त उहाँ बाबालाई लगाइदिए त्यो बाबा। चिकन बिरयानी दुई ठाउँ होइन।
यहीँ यसरी चोबाल्दै खाँदा हुँदैन त है, किन
लु त्यो दिनु न दिवेशलाई उता। ए भेना र दिवेश अलि बाँडेर खान्छ ल, यो हामी अलिअलि बाँडेर खाऊँ न त। लु ल यहाँ प्लेटमा लगाऊँ। यो कुन चाहिँ मेरो जुस हो, कुन चाहिँ दिदीको हो?
त्यो मेरो है
यो धेरै चाहिँ रहेछ। यो चाहिँ मैले मेरो पातलो पनि छ, मैले पानी पनि मिसाएको गुलियो छ भनेर क्या।
नबाँचिकन खानु है दुईजना।
के गर्नु त?
करी बाँडेर खाऊ न।
अँ
केमा बाँड्नु हौ?
मैले त यहाँ छेउमै लगाएँ है।
केमा बाँड्नुहुन्छ हौ यहाँ?
अँ
दुःख नलागिकन चोप्दै खाँदा हुन्छ त।
एकचोटि त्यो रोटीलाई चोबिसकेपछि डबल नजोड्नु।
एकचोटि चोपेपछि डबल नचोप्दा भइहाल्यो नि।
ल खानु थालौँ अब यस्तो गरेर क्यामेरालाई यसो गरेर।
यो यहाँ अलिकति त्यो भेट हालिदिनु भेट। अलिकति हालिदिनु।
यो
भिडियो फोटोले पनि।
के गर्नु त अनि, मैले खिच्दै नि काम गरेको छु त, बसिरहेको छु त।
खिच्ने नै हो।
ल यो फोन चाहिँ कसले बनाएको?
भिडियोमा आफै आएको छुइनँ। कसले फुल बनाए?
कसले बनाएको फोनको अब सोधी खोजी गर्ने बेलामा अलिक मैले अलिक खाइसकौँ कि भनेर सोध्ने,
खाइसकेन।
यो फोन कसले बनाएको हौ?
के गर्नु त, यो फोन नबनाएको यो दुनियाँमा के गर्थ्यो होला? यो दुनियाँमा के गर्थ्यो होला हामी?
अलिक टिभी हेरेर बसिरहेको थियो होला भन्छ नि।
ए आलु पनि दिनुभयो ल, thank you.
ए यो कम्प्लिमेन्ट्री अरे यहाँ गुरुङ बिबिक्यूबाट पपकर्नको साटो तपाईँहरूलाई एकदम मुस्ताङ आलु दिएछ आज तपाईँहरूलाई,
ए हो, र त्यो पपकर्न दिन्थ्यो र आश गरेको थिएँ।
ला यो सेकुवा दुइटा खा।
बुढी पार्टीहरूलाई। औ खाउ, मुस्ताङ आलु दिएछ आज।
काटेको पोलेको खान्न भन यही। छक्क पर्छ त आज त गुरुङ बिबिक्यूको सेकुवा त कति किलो पो भयो?
बरु पहिला हटले आउने बेला
अघि 3 किलो अनि 1 किलो उता लगेर यहाँ 3 किलो 6-7 किलो भइसकेछ। ल ए धरानमा सेकुवा खाने भए आउनु होला गुरुङ बिबिक्यूमा।
एउटा गेट
ल आजको हाम्रो बर्थडे कार्यक्रम सक्यो।
कुटे जस्तो देखियो नि।
ल सबैजनालाई बाई बाई।
Bye bye.
तपाईँ भोटेपुल पुग्नुपर्ने, ऊ 15 होइन? एउटा टेम्पो चाहियो त यहाँ। दिदीहरू उहाँ बाजे उहाँ बुवाहरू छ टेम्पूमा। लु अब पछि भेटौँला।
बाजे दाजु सेम।
बाई बाई सबैजनालाई। आजको हाम्रो बर्थडे बोय चाहिँ बुवा चाहिँ यहाँ हुनुहुन्छ। लु बुवा बिस्तारै जानु है। दाजुसँग बाइकमा जानुहुन्छ कि टेम्पूमा? अब जेमा लान्छ त्यसै।
बोल्दै नबोलेको बुवा राम्रो।
यस्तो बर्थडे सधैँ मनाइराख्नु पाए भइहाल्यो नि होइन? छोराछोरीले नाता नातिनीले गर्दै के चाहियो त?
उहिले त थिएन होइन।
मानिन्छ, मानिराख्नुपर्छ।
मानिन्छ, अझै 20 वर्षै बाँच्नुहुन्छ, 20-25 वर्ष।
अन्त लु बिमला दिदी केमा जानु छ खोइ छोरी?
अन्त
ए अँ नजिकै हो नि, म नि हिँड्दै त पचर। लु हामी लाग्यौँ है अब। ल ल ल ल बाई बाई सबैजनालाई। लु बिस्तारै जानु। बाई बाई सबैजनालाई, गुड नाइट। हामी पनि घर हिँडेको। कसको स्कुटीमा चढ्नु, बाउको कि छोरीको?
एउटा खुट्टा छोरी।
बाउसँग अनि म चाहिँ लडी जानु। यहाँ त खुट्टा राख्ने पनि छैन र स्कुटीमा, कम्ता गाह्रो लाग्दैन हौ मलाई। लु चढेँ म।